World GDP. जब सेकेन्ड वर्ल्ड वारपछि both of them accounted for only 9%. 60बाट 9मा भने त यो त कोल्याप्सै हो नि, होइन? इन्डस्ट्रियल रेभोल्युसन भयो, अन्य अन्य देशहरू, पश्चिमा मुलुकहरूले चाहिँ एकदमै प्रगति गरे। तर लङ भ्यू अफ हिस्ट्री भएको जवाहरलाल नेहरू त आफै पनि ठेलीका ठेली इतिहासका किताबहरू लेख्ने, इन्डिया अथवा यो इन्डियन सब कन्टिनेन्ट होइन, एज अ सिभिलाइजेसनल चाहिँ जियोलोजिकल स्पेस जस्तो उहाँले चाहिँ बुझ्नु भएको होइन। एकदमै लङ टर्म अफ हिस्ट्री भएको मान्छेले चाहिँ होइन, हाम्रो ग्रेटनेस अहिलेलाई टेम्पोररीली तल परे हो, एक न एक दिन हामी माथि जान्छौँ, हामी सिभिलाइजेसनल स्टेट नै हो भनेर अहिले नरेन्द्र मोदीले पनि इन्डियालाई माथि लाँदै गर्दाखेरि त्यो भाषा बोल्न थाल्नु भएको छ, होइन? भनेपछि आर्थिक रूपले पर क्यापिटा इन्कमको हिसाबले होला, जिडिपीको हिसाबले होला, स्ट्रक्चर अफ प्रोडक्सनको इन्डिया असाध्यै तन्नम अवस्थामा भएको बेलामा पनि a person like Nehru, because he had that grand sense of history and his place in history, he invested in certain institutions that at the time looked really misplaced. IIT बनाउनु भयो बासाकोटा, इन्डियन इन्स्टिट्युट अफ मेडिसिन के अरे म्यानेजमेन्ट बनाउनु भयो आइआइएम, अहमदाबादको एकदम फेमस छ, तर लखनऊ सखनऊ सबै बनाउनु। एटोमिक एनर्जी कमिसन, त्यस्तो गरिब छ जनताले चाहिँ खाना पान पाएको छैन, स्कुल छैन, होइन, लिट्रेसी रेट खतम छ, लाइफ एक्सपेक्टेन्सी 30, 32, 35 भन्दा छैन, नेपालको पनि त्यस्तै त्यस्तै थियो। त्यस्तो बेलामा एटोमिक एनर्जी कमिसन बनाएर बसेको छ। त्यो सँगसँगै उहाँले के बनाउनु भयो? इन्डियन इन्स्टिट्युट अफ डिजाइन, कुनै न कुनै एक दिन त एकदम एस्थेटिक्समा पनि काम गर्नुपर्ने हुन्छ भनेर 1950sमा बनाइएका कुराहरू अहिले 1990sमा आएर मात्रै यति काम लागेको, जब डिजिटलाइजेसनको वेभ आयो इत्यादि, होइन? अब अहिले इन्डियाको ग्रोथ टेक अफमा त्यो पहिला गरेका लगानीहरू जम्मै आइआइटीवालाहरू जो इन्डियाबाट अवसरको खोजीमा बाहिर गएका थिए, इन्डियाले गति समात्न थालेपछि फर्किन थाले। जसमा लगाएर फेसबुकमा फोटो हाले मात्रै हो कि there's something deeper भन्दाखेरि चाहिँ यो मानव स्वभावमै जान्छ। People have moved throughout history. तपाईँहरू यो कोठामा भएका सबै गाउँबाट आउनुभयो होला धेरै जसो, म पनि हो, म गाउँ उमकोटमा जन्मेको मान्छे, गोर्खाको एउटा गाउँमा जन्मेँ, गुणस्तरीय शिक्षा पाएँ र आज यहाँ छु, होइन? सो पिपल मुभ, गाउँबाट सहर, सहरबाट राजधानी, राजधानीबाट विदेश। People move, people have moved for the last 3000 years, होइन? त्यसैले त्यसलाई पनि लार्जर कन्टेक्समा भुटान जस्तो हामीभन्दा हर हिसाबले आर्थिक सूचकाङ्कका हिसाबले, पर्यावरणीय सूचकाङ्कका हिसाबले धेरै अगाडि मुलुकमा पनि यो देशमा त बसेर केही छैन भनेपछि के हो त त्यो भन्दा यो ह्युमन बिहेभियर नै एस्पिरेसनल सोसाइटी, होइन? हामीले धेरै यो देशमा ईर्ष्याको राजनीति गऱ्यौँ, जलनको राजनीति गऱ्यौँ, होइन? शोषणको भाष्य बनायौँ। कोही सफल मान्छे भयो कि यो त लुटेरै धनी भयो, होइन, सोसेरै धनी भयो भन्ने खालको भाष्य बनायौँ। तर बनेका मुलुकहरूमा चाहिँ एस्पिरेसनको राजनीति हुन्छ। I wanna be better than this, होइन? यहाँ जान्छु योभन्दा I wanna do better, त्यो पोलिटिक्स हामीले सोझ्याउने हो। र म यहाँ राजनीतिक कुरा त गर्न चाहन्न, अलिअलि म राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आकर्षित भएर हामीले सोझ्याउन थालेको राजनीति पनि त्यही हो। यो गाली गलौज, षड्यन्त्र, आफूमा नहेर्ने, ब्लेम जति सबै एक्सटर्नल पार्टीलाई, यो इन्डियाले गर्दा हो, चाइनाले गर्दा हो, अमेरिकाले गर्दा हो, आफ्नो धारामा पानी आउँदैन, यहाँ छ यसको सोल्युसन, तर दोष चाहिँ हामी एक्सटर्नल एजेन्सी। अझ अझ आध्यात्मिक हो भने त अलि भाग्यवादमा विश्वास गर्नुभयो भने त पूर्वजन्मको कर्म अहिले भोगिरहेको छौँ भन्नेतिर गयो भने त्यसले के गर्ने भयो भन्दाखेरि आजको दुर्दशाको लागि हामीले जिम्मेवारी नलिने भयो क्या।